वाट्सअप गाइज, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ अहिले यो सुर्खेतबाट फर्किँदैछु गाइज। सुर्खेतमा चाहिँ तपाईँको के छ भने दुईतिरबाट जाने बाटो रहेछ। यो बाटो चाहिँ के छ, अर्को बाटो नयाँ अहिले भर्खर गरेको मध्य पहाडी लोकमार्गको बाटो हो। बवाल छ गाइज, बवाल छ। साइड साइडमा सक्को हरियाली, गाडी पनि खासै नहिँड्ने, बाटो पनि यस्तो बवाल। यहाँ टक्क केही कमी छैन के, जान मिल्छ, केही छैन गाइज। यस्तो बवाल बाटो त नेपालमा भयो भने त कसम छ त चाहिँ के भन्ने यार, यस्तो बवाल बाटो के। हेर्न सक्नुहुन्छ यहाँ भ्यू मध्य पहाडी लोकमार्गको। खासै गाडी हिँड्दो रहेछ यहाँबाट। म तपाईँहरूलाई बवाल बवाल भ्यू चाहिँ देखाउँदै चाहिँ जान्छु म। यस्तो टक्क चौतारीहरू है, आम्मा ल हेर न यहाँ जङ्गल कस्तो दामी, आमा जङ्गल पनि कस्तो जङ्गल हो क्या, धेरै हाइट पनि नै, बाटो ठ्याक्क त्यहीँबाट गइदिरहेको के खालको मिल्यो बाटो खनेको यार, आमामा दामी यार भ्यू त यार यहाँबाट त यस्तो बवाल यार। यस्तो ठाउँहरू त कसम के जिन्दगीमा थोरै मात्र भेटिन्छ क्या यस्तो ठाउँहरू, हो कि होइन गाइज? भन्नुहोस् त के छ, कमेन्ट गर्नुहोस् तपाईँको राय के छ। यस्तो बवाल बाटो, आमामा के कुरा गर्नु के बाटोको। हत भ्यू हेर्नु न भ्यू, आमा बाटो पनि यस्तो बवाल। वर्णन गरेर थाकेर पनि अझै गरिराख्न मन लाग्ने के यो बाटो र यो ट्याक्क यो साइडहरूको भ्यूहरू के, वन जङ्गल हरियाली यो नेचर के कस्तो हो के ठाउँमा। आमामामा मलाई त यतितिर चलाइराख्न मन लाग्यो क्या भाइ, फेरि आउन मन लाग्यो क्या यो बाटोमा के, चलाएरै पुगेन क्या मलाई यो बाटो, हुन्छ नि कसम यार। यस्तो बवाल ठाउँ हेर हुँदो रहेछ। ल हेर न यो ठाउँ, हेर न यो बाटो, आमा कति कुदाउनु यार यो बाटोमा त, जति कुदाए पनि कम हुन्छ क्या, यस्तो मजा आउँछ यो बाटोमा त। यहाँ चाहिँ के छ, इलाका पर्यटक कार्यालय लेकबेसी सुर्खेत, टक्क लेकबेसी गाउँपालिकामा हामी आइयो। लेकबेसी यहाँ चाहिँ पुरानो पुरानो टाइपको घर पनि अनि नयाँ नयाँ टाइपको पनि रहेछ, मिक्स रहेछ। जस भर्खर भर्खर डेभलप हुँदैछ यो, भर्खर त अस्ति तपाईँको अस्ति भर्खर फिनिसिङ भयो नि त यो बाटो। दामी यार, हेर्नु त बाटो यार, के विधि राम्रो हो यो बाटो। ए भगवान्, यहाँ कति कुदाउने ल भन्नु त गाइज, ल यस्तो बाटो छ कति चाहिँ कुदाउने यार यो बाटो चाहिँ खासै। ल सानो बस्ती चिटिक्क परेको यार बाटो हेर त्यस्तै, आमामामा साइड साइडमा हेर त्यस्तै यार, अनेक छ अनेक छ अनेक। यति राम्रो यति राम्रो यति राम्रो, कति राम्रो कति राम्रो यार। मैले भन्थेँ नि गाइज, यो बाटोमा चाहिँ गाडी खासै हिँड्दैन, बाइकहरू मात्र लमाइबाट डाइरेक्ट। ओ कस्तो भ्यू यार, हेर्नु त गाइज, ओ my God यार, ओ my God, मेरो आमाको याद आयो यार यिनीहरूलाई देख्दाखेरि, दिदीहरूलाई देख्दाखेरि।
यहाँ चाहिँ यहाँहरूलाई देख्दाखेरि त मेरो आमा नि यस्तै गरी बाटोमा मजातिर हिँड्दै होला, आमालाई याद आउँछ डेन्जर मलाई त यस्तो देख्यो भने उम्री लागेको। ल हेर्नु न गाइस, यो भ्यू हेर्नु न, आमामामामा के वर्णन गर्ने के यसको। ल हेर्नु त, ओ my God. ल हेर, ल हेर त यो ठाउँ भुपु सैनिक खाजा घर अरे। आमामा, भुपु सैनिक खाजा घर, मस्त बवाल हुन्छ नि। ओ यहाँ चाहिँ टर्निङ रहेछ हल्का। ल सरक्क मोडेपछि बवाल ठाउँ यार, यस्तो ठाउँ त यो बाटो त कसले बनायो होला कि यस्तो बवाल के। टक्क दुई लेन बाटो सरर। चाहिँ यो बाटोको चाहिँ भिडियो बनाउन मन थियो कि होइन, अस्ति बनाउन मन थियो, अब अस्ति राति राति आइयो नि त, तर अस्ति यसरी भ्यू हेर्नै पाइएन क्या राति राति। अब तुफान आइयो, आउने मात्रै काम भयो, केही हेर्न नि पाइएन। आयो भने नि यस्तो सानो सानो गाडीहरू आउँछ। यहाँ चाहिँ खतरा बवाल दुईवटा टर्निङ छ जस्तो लाग्थ्यो मलाई अस्ति आउँदाखेरि, यो एउटा टर्निङ अनि एउटा तल छ जस्तो लाग्यो। यहाँनिरको पुल चाहिँ अब हल्का सानो रहेछ, नत्र यो बाटोमा पुल पनि लगभग लगभग डबल लेनमै पुल छ क्या। अहिलेसम्म चार पाँचवटा पुल रहेछ यो बाटोमा, सबै डबल लेन डबल। त्यहाँको एउटा चाहिँ सानो रहेछ। जुनेली रत रतैमा म भुले तिम्रो बातै बातैमा। नक्सा अरे के हो यो? स्याल यार महाकडक, ल महाकडक स्याल यार, स्याल माइदो रहेछ यार यो जङ्गलमा। ल हेर्नु गाइस, यो भ्यू हरियाली यो हेर्नु न आमा, यो हेर्नु न हरियाली यार आमा। दशरथपुर बजार रहेछ यहाँ चाहिँ, दशरथपुर अरे। त्यस यहाँ नि हल्का सानोतिनो बजार रहेछ दशरथपुर बजार। ल यसरी बाइक सट्ट। मेरो चाहिँ हल्का साइडमा ढाड पेन भइरहेछ आज गाइज, के गर्ने अब, हिँड्यो त सकियो, अब जसरी पनि पुग्नै पर्ने हुन्छ। वा मोटी दिदी के छ, के गर्ने अब गाइज यार, ढाड पेन दिन्छ, ढाड पेन भइरहेछ यार। साइडमा के हल्का साइडमा कसरी मर्क्यो मर्क्यो यार यहाँबाट यार।
वाउ, भ्यू हेर्नु न गाइज, टक्क जङ्गल जङ्गल अरे, जङ्गलै जङ्गल। अनि टक्क हेर्नु त, ओ my God, के हो यो बाटो यार, यो what the fuck, यो बाटो हेर्नु न गाइज यार, टक्क साइडमा फेरि जङ्गलको यता फेरि बारी, अनि टक्क यहाँबाट बाटोको फेरि यस्तो दामी बाटोको फेरि, ए भगवान्, फर्स्ट टाइम जिन्दगीमा यस्तो बाटोमा आयो। आउनु त म अस्ति आएको हेर्नु गाइज होइन, तर अस्ति आउँदा चाहिँ राति आयो के। ए भगवान्, कस्तो दामी भ्यू हुन्छ नि बाटोको त। ए यो त कसको घर होला यो आमा हो, यस्तो टक्क साइडमा के जङ्गलको साइडमा यार, एकान्तमा। कति दबाउने हो, जति दबाए पनि हुन्छ क्या यो बाटोमा त, जति दबाए पनि हुन्छ। आमा बाटो हेरौँ न गाइज, रुख बिरुवा साइडमा हेरौँ न गाइज, के भन्ने के, यस्तो बाटो त जिन्दगीमा कहीँ हिँड्न पाइन्छ गाइज। यस्तो शान्त अनि यस्तो राम्रो बाटो, धुलो नउड्ने, सर्लक्क परेको त आमा। अब सायदै यो बाटो हिँडिँदैन होला गाइज अब जिन्दगीमा होइन, किनकि मेरो सुर्खेतको लास्ट अन्तिम हो यो मेरो। यदि के गरी भाग्यले चाहिँ अब डोराएछ भने चाहिँ छुट्टै कुरा होइन, होइन भने म धेरै सुर्खेत धेरै हिँडेँ, तर अब यो चाहिँ लास्ट हो गाइज मेरो। म धेरै थाकेँ गाइज म। यो सैनिक इलाका भन्छ, सैनिक इलाका रहेछ यो चाहिँ, सैनिक इलाका कति यसको भन्दो रहेछ यो माथिकै यो यहाँ चाहिँ श्री उत्तर पश्चिम त्रिजना तालिम शिक्षालय। ल गाइस, को कोलाई यो बाटो मन पर्यो होइन, सबैजना आउनु होला, दामी बवालै छ यो बाटो चाहिँ होइन। खोट लाउने भनेको ठाउँै छैन के, 1% खोट लाउने ठाउँ छैन के। ए बाटोमा कसम के कुरा गर्ने के, जति बटारे पनि हुन्छ यो बाटोमा होइन, बटार्ने मात्र होइन, दौडाउने त अब जसको बाटोमा नि अन्त नि कुदाउन मिल्छ होइन। तर यहाँको भ्यू के गाइस, आमा हो यार, यहाँको भ्यू, यहाँको त्यो ठाउँ होइन, हेर्नु न खोला यस्तो टक्क। राते खोला छ, राते खोला होइन, राते काइला, राते काइला होइन त सुनिल थापाको नाम। वा किम्बु पाक्ने बेला भएछ यार, किम्बु पाकिरहेको छ यार गाइस। तर यस्तो रहेछ क्या गाइस, यता भन्दा होइन अब जति पूर्वतिर जाँदै सऱ्यो नि त्यति त्यति मौसम ढिला चेन्ज हुँदो रहेछ। अब काठमाडौँतिर यस्तो हरियाली अझै भएको छैन के, किनकि हुँदैछ अब पात पलाउँदैछ, तर यहाँ त लगभग लगभग पलाइसकेछ कि हरियाली भइसकेछ। अब त्यो किम्बु सिम्बु नै पाकिसकेछ होइन, अब उतातिर चाहिँ बल्ल पाक्दैछ क्या गाइस। भनेपछि मौसम चाहिँ यता पश्चिमतिर अलिक चाँडै चेन्ज हुँदो रहेछ क्या गाइस, मैले बुझेको है। त्यही भएर ट्राभलै हो मेरो जिन्दगीले, मैले जिन्दगीमा केही गर्न सकिएन होइन, गर्नु त धेरै गरियो तर सक्सेस केहीमा भइएन गाइस। के गर्ने जिन्दगीमा सबै कुरा आफूले भने जस्तो नहुँदो रहेछ के, कुनै बेला के नमिल्दो रहेछ, कुनै बेला के नमिल्दो रहेछ होइन। अब भन्न त भन्छ नि मान्छेहरूले यार, तैँले गरिनस् अनि कसरी हुन्छ होइन, मिहिनेत गरेनस् किन भाग्यमा ऊ गर्छस्, के अरे भाग्यको के भर पर्छस् होइन, आफूले मिहिनेत गरेपछि सक्सेस भइहाल्छ नि भन्छ नि, तर गाइज होइन के गाइज यार, गाइज होइन कि यस्तो कुनै कुनै बेला यस्तो हुँदो रहेछ गाइज होइन, आफ्नो तर्फबाट 100% दिएर होइन सबै कुरा आफ्नो तर्फबाट भ्याइसक्दा पनि रोकिँदो रहेछ क्या गाइज, नहुँदो रहेछ क्या सक्सेस। सक्सेस भनेको होइन अब त्यो पाउने मान्छेलाई थाहा होला होइन, तर ठिकै छ गाइज, जे हुन्छ राम्रैका लागि हुन्छ होइन। यस्तो राम्रो भ्यू छ अब के कुरा गर्नु, तर पनि झन् गर्दै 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 गयो भने नि गाइस सब सकिने रहेछ कि आफू, तर कहिले हुँदो रहेछ क्या गाइस, त्यो रहेछ क्या। त्यही भएर हुँदैन, गर्ने ट्राई गर्ने, राम्रो बेस्ट दिने होइन, भयो भने भयो, होइन भने छोडिदिने क्या गाइस, सक्यो, मुभ अन हुने, अर्को गर्ने के। मेरो यार 1.5 वर्ष टाइम त्यसै गयो, यताउता 3 वर्ष 4 वर्ष 5 वर्ष कसम गाइस यार, मेरो 22-23 सम्म चाहिँ म त्यो गर्नुपर्छ भन्ने नै दिमागमा आएन होइन गाइस। जब आयो आउँदै हल्का टाइम बितिसकेको थियो कि, अलि घर्किसकेको थियो टाइम भनौँ न, अब इन्डिङतिर आइसकेको थियो। अब त्यतिखेर गर्नुपर्छ, त्यतिखेर नगरे भए सकिन्थ्यो क्या, तर गरेँ मैले गर्न त होइन, तर सक्सेस भइएन, गरे जस्तै भएन गाइस यार। त्यही भएर यी म बाइक लिएर अब हिँडिदिन्छु, कता कता पुगिदिन्छु, कता कता पुगिदिन्छु, नत्र भने मलाई एक्लै ठाउँमा म बस्नै सक्दैन क्या। मनमा शान्ति हुनुपर्छ रहेछ क्या गाइस। अब भोटे चुल्यो। ठिकै छ गाइज, अब जे हुन्छ राम्रैका लागि हुन्छ, अब अगाडि बढ्नुपर्छ भन्ने छ, साहस गरेर अगाडि बढेको छु गाइज यार। साथ सपोर्ट गर्नु होला है, कसम म के भन्ने यार गाइज यार, लास्ट दुःख परेपछि नि गाइज कोही हुँदो रहेछ कि आफ्नो भन्ने के, आफ्नै अब के भन्ने रगतको नाताको सम्बन्ध साथ दिँदैन रहेछ गाइज यार। जब तपाईँ सक्सेस फेलियर हुनुहुन्छ नि गाइज, हुँदैन रहेछ क्या गाइज। अब अरू जोडेका नाता सम्बन्ध साथीभाइको त के कुरा गर्नु के गाइज। यस्तो यस्तो ठाउँमा आएर बसिरहेको छ यार पुलिसहरू। नेपालको पुलिस त मलाई कस्तो लाग्छ भने यो ट्राफिकहरू चाहिँ कताबाट चाहिँ म पक्रिन सक्छु, यिनीहरूलाई कसरी चाहिँ चङ्गुलमा फसाउन सक्छु भनेर त्यो चाहिँ के त्यो त्यस्तो गरे जस्तो त्यो होइन नि त यार गाइज। अवेरनेस गराउने हो मान्छेलाई कसरी हुन्छ होइन, आफूलाई त्यो गरौँ सेफ्टी होम भन्ने टाइपको जनचेतना फैलाउने विकास गर्ने हो क्या गाइज। अब एउटा लाइसेन्स नभएर अब चिट काटिदिने, त्यस्तो त्यस्तो गर्न लागि तिनीहरू त्यहाँ जङ्गलमा बसेको आफ्नो पैसा कमाउनुलाई। त्यो होइन कि यार। यो ठाउँ पनि यस्तो बवाल, ए भगवान्, उता पनि जङ्गल यता पनि जङ्गल, बिचमा हल्का पहाड रहेछ, त्यहाँ दामी बस्ती के, उता नि पहाड फेरि यता नि पहाड के, फेरि जङ्गल पनि पहाड पनि के। यस्तो मिलेको ठाउँ यार, के ठाउँ हो यो? ल हेर्नु त यो बाटो, यहाँ कति दौडाउने कि अब, कतिसम्म हान्ने कि यहाँ अब। म त फेरि सिधा पायो भनेर रन्काउने, बाङ्गो पायो भनेर फेरि बिस्तारै हिँड्ने छैन। मेरो रफ्तार भनेको नि गाइस एउटै हुन्छ के। भलै अब तपाईँको अब अलि अप्ठ्यारोमा त बिस्तारै हिँड्ने कुरा त छुट्टै छ कि, तर मेरो रफ्तार भनेको फेरि त्यस्तो होइन कि सिधा पायो भने बत्ताउने, उगार्न पायो भने नगर्ने होइन। मेरो रफ्तार भनेको एउटै हो। 60देखि 70को बिचमा हुन्छ। अनि के छ भने, किन हो भने त्यो फेरि म धेरै हिँड्छु, म धेरै हिँडेपछि के हुन्छ, पेट्रोल धेरै चाहिन्छ। यो बाइकले फेरि डेन्जर तेल खान्छ के। यिनी मान्छे मेरो अब बुढी भनेकै गर्लफ्रेन्ड भनेको यिनै हुन् के, यस्तो माया लाग्छ होइन। साथ पनि यसले बबाल दिएको छ के, यसले बबाले साथ दिएको छ दिन त। तर के छ भन्दाखेरि एउटा कुरा चाहिँ यसमा चाहिँ अलिकति तेल बढी खाइदिने। ल हेर, अलिकति तेल बढी खाइदिने के। तेल बढी खाने भएपछि के हुन्छ भन्दाखेरि अब आफू त माइलेज बढाउन हिँड्नु पऱ्यो नि त। अब बाटो राम्रो छ भनेर बटारिदियो भने त नि गाइस, यसले त पानी त फेरि यसले फेरि तेल त फेरि पानी खायो भन्दा नि बढ्दा खाइदिन्छ फेरि यसले बटार्यो भने त। त्यही भएर ठिक्क बटार्ने हो, बिस्तारै पनि होइन धेरै पनि होइन। आमा यस्तो छ त हेर्ने त बुढाको त के हो। यो ठाउँ कहाँ हो यार गाइस यार? ए यार मेरो यो ठाउँमा बल्ल हो यो। चाहिँ यहाँ ट्याक्क कहाँ हो भन्दाखेरि यो चाहिँ गाइज होइन, यो चाहिँ यो ठाउँदेखि चाहिँ मलाई अलिकति रिस उठिरहेको छ। यो ठाउँ त होइन, अझ यो नाली पलतिर हो। मेरो एक्सिडेन्ट भएको थियो गाइज, लगभग लगभग एक वर्ष हुन लाग्यो, 9-10 महिना भयो एक्सिडेन्ट भएको थियो। त्यो उताको बाटो आउँदाखेरि त्यही भएर गाइज अलिक केयरफुल भएर चलाउनु पर्छ यार बाइक पनि है गाइज, सबैजनाले, म पनि तपाईँहरू पनि। यो चाहिँ भेरी नदीको पुल हो। को को आउनु भएको छ यहाँ? भेरी नदीको पुल हो है। ल हेर्नु गाइज, यहीँ हो भेरी नदी, यहीँ हो भेरी नदी। मान्छे हिँड्ने पुल चाहिँ त्यहाँ रहेछ, पुरानो भएछ। यो चाहिँ गाडी हिँड्ने पुल, माछाहरू पनि मारेर राखेको रहेछन्, बवालै छ। ल यस्तो बवाल रहेछ। अस्ति राति परेर खासै देख्न पाइएन, अहिले चाहिँ क्लियरै भयो। अब यहाँबाट के हुन्छ भन्दाखेरि तपाईँको यहाँबाट मेलकुना भन्ने ठाउँबाट आउँछ, मेलकुना ठाउँबाट डाइरेक्ट हामी कहाँ निक्लिन चाहिँ हल्का बसेर चिया सिया खाएर जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अलि राम्रोसँग ठाउँ हेरौँ। 5:30 हुन लाग्यो गाइज। अब चाहिँ के छ भन्दाखेरि अब चाहिँ हामी खाजा नखाएरै फर्किने निर्णय गऱ्यौँ। कहाँ पुगेर खाजा खाइन्छ भन्ने थाहा छैन गाइस, किनकि आजको हिँडाइ नै त्यस्तै भएको छ क्या। अब 4 बजे सुर्खेतबाट हिँडेर पनि कहिले होला त, 4 बजे, 4 बजे सुर्खेतबाट हिँडेपछि लमाइ नपुगिकन खाइन्न जस्तो लाग्यो मलाई चाहिँ खाजा। लमाइ ए यार लास्टै रात पर्छ त यार गाइस यार। अझ यार घर पुग्दाखेरि त नारायणै बस्छ यार। भ्यूको कमी त यता पनि छैन है फेरि गाइस। जहाँ मेलकुना के अरे के बत्तीचौर हो कि एउटा यता आयो भने यो पनि फेरि मध्य पहाडी लोकमार्गकै एउटा भाग हो। यहाँ पनि फेरि के अरे भ्यूको कमी छैन, बवालै छ यता पनि। कहाँसम्म चाहिँ गाइस मैले देखाउन सक्छु, रात पर्नेवाला छ किनकि अब 5:30 भइसक्यो होइन गाइस। एकछिन 5:30 भइसक्यो गाइस। अब जतिसम्म खिच्न सकिन्छ खिच्छु म। ल म सकेसम्म मैले उज्यालोमा चाहिँ तपाईँको लमैसम्म पुग्यो भने लमैबाट उता त खिच्नु पर्ने खालको खासै छैन होइन। लमैबाट उता खिच्यो भने चाहिँ तपाईँको लमैसम्म खिच्यो भने चाहिँ बवालै हुन्छ भन्ने कुरा हो। अब लमैबाट भालुबाङ आउँछ, भालुबाङबाट के छ भने गाइस प्युठान पनि जान सक्छु म। प्युठान भएर अर्घाखाँचीतिरबाट टक्क गुल्मी जाने कुरा पनि हुनसक्छ, तर त्यो नभएर फेरि भालुबाङबाट अब चम्बेडा बुटोल हुँदै पाल्पा हुँदै घर जाने कुरो पनि हुनसक्छ। एकपल्ट त्यहाँ गएर बुझौँ भालुबाङ गएर ट्राफिकहरूसँग पनि, अनि आफ्नो म्यापमा पनि हेर्नुपर्ने हुन्छ कति किलोमिटर डिस्टेन्स छ। अब फेरि यस्तो हो नि त, फेरि त्यहाँ पुग्दा म रात परिसकेको हुन्छ, रात परिसकेको हुन्छ। अब नयाँ बाटो अलिक झ्याउै हुन्छ हुन त भालुबाङतिरबाट के अरे प्युठानतिरबाट जाँदाखेरि। अब यताबाट जान पाए छिटो त छिटो हुन्थ्यो गाइस, तर नयाँ बाटो अहिले नयाँ बाटोमा फेरि अहिले तनावै हुन्छ। यता बुटोलतिरबाट गयो भने चाहिँ बाटो यताबाट नि बाटो बनाउनु लाग्यो क्या गाइस, फेरि बाटो बनाउनु लाग्यो, ढिला त ढिलै हुन्छ। आफूले जिन्दगीको गोरेटोमा होइन गाइस, जिन्दगीको गोरेटोमा कोही कोही कसैले साथ दिन्न कि तपाईँ एक्लै जन्मेको हो होइन, तपाईँ एक्लै मर्नुहुन्छ। अनि अर्को कुरा के हो भने तपाईँले होइन म जन्मिन्छु, जन्मिन मन लगाएर जन्मेको पनि होइन। तपाईँ अनि तपाईँले भोलि आएर मर्न लाएर म मर्न पाएँ हुन्थ्यो भनेर मर्ने पनि होइन कि। यो पनि बिचको जिन्दगी छ नि गाइज, यहाँ कसैले साथ दिनेवाला छैन, सब कोही पनि तपाईँको कोही होइन कि, कहिले मरिन्छ थाहा पनि छैन र को तपाईँको आफ्नो को बिरानो भन्ने नै छैन क्या यहाँ। त्यही भएर यहाँ जति बाँचिन्छ रिस राग घमण्ड ईर्ष्या लोभ लालच भन्ने कुरा चाहिँ त्यागौँ गाइज होइन। जति सकिन्छ इन्जोय गर्ने, यो लाइफको मजा लिने, लाइफ जिउने, कसैसँग रिस राग नराख्ने, त्यो सकिन्छ भने चाहिँ राम्रो प्रगतिहरू गर्ने। अब म जस्तो सक्नुहुन्न भने चाहिँ अब गर्दा गर्दै कसै कस्तो हुन्छ भने गर्दा गर्दै हुन्छ कसैको होइन, भएन भने पनि मेरो जस्तो ठिकै छ गाइज, चित्त बुझाएरै यसरी हिँड्नुपर्ने हुन्छ। म चाहिँ यसरी किन हिँड्छु भन्दाखेरि मलाई चाहिँ बस्यो भने चाहिँ त्यही हान्छ कि, त्यही ट्रिगर हान्छ कि त्यही कुराहरूले। मैले धेरै अपर्च्युनिटी पाएँ गाइज, धेरै जिन्दगीमा मैले जति अपर्च्युनिटी यदि कुनै एउटा मान्छे अर्को मान्छेले पाउँथ्यो भने कसम गाइज होइन, त्यो मान्छे आज कारमा हिँड्थ्यो कि यसरी। तर म यो बाइकमा हिँड्न पनि नसक्ने भइसक्यो, बाइकमा हिँड्न नसक्ने स्थितिमा पुग्न लागिसक्यो क्या गाइज। त्यस्तो छ है यो ठाउँ। फेरि बबाल ल माथि यस्तो पहाड छ है, त्यसै त भनेर रहन्छ मध्य पहाडी लोकमार्ग, टक्क पहाडको बिचबाट लगातार हान्यो भने चाहिँ ज्यानलाई ह्याम्पर पर्छ भन्ने कुराहरू बुझ्नुभएको छ तपाईँले कि छैन गाइस? बुझ्नु भएको छैन भने भन्नु है, म बुझाइदिन्छु राम्रोसँग। हेर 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 के गरेको, हेर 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 ल गाइस तान्दैन क्या हो। ए माको तेल त 3 लाइन मात्र देखाउँछ त के हो, लमाइ पुग्छ कि पुग्दैन? लमाइ पुग्नु पऱ्यो गाइस, लमाइ पुगेपछि त फेरि तेल त हो हालेर मा कसम गाइज यार, त्यो चिजबाट चाहिँ तपाईँ टाढा हुनुहोस् क्या गाइज। मैले सिकेको कुरा क्या, मानव तिमीलाई यो केटी बाबाले मन पर्यो, यो केटी मन पर्यो भने भागिदिने क्या गाइज, टाढै भागिदिने, यसलाई हेर्दैन, मालै नदिने भयो। त्यस्तो गाइज, त्यस्तो गऱ्यो भने चाहिँ हुँदो रहेछ।